हिन्दू राष्ट्र नेपालको दिएर भन्छु तपाईँहरूलाई, कुनै अनुष्ठानहरूले प्रायश्चित हुँदैन। यो खालि मैले तपाईँहरूलाई अनुभूत होस् भनेर मात्रै भनेको छु। धेरै कुरा यहाँ फेरि कुम्भमा आएर राजेन्द्रले भन्यो, आफ्नो प्रभाव जमाउन खोज्यो भन्ने अर्थ लाग्ला, तर म तपाईँहरू सबलाई फेरि पनि एकछिन आँखा चिम्म गरेर आफ्नो आत्मालाई आफै सोध्नुहोस्, आफ्नो धर्मका प्रति हिजो हामीले गल्ती गरेका छौँ कि छैनौँ सोध्नुहोस्। र तपाईँको आत्माले गल्ती भयो भन्छ भने त्यो सच्याउन तयार हुनुपर्छ र त्यो नसच्याएसम्म हामीले अरू गरेका अनुष्ठानहरू पूर्ण हुँदैन। यी कुराहरू म तपाईँहरू सबलाई आग्रह गर्छु र आगामी दिनमा हामी सबै मिलेर यस क्षेत्रलाई, पुरै देशलाई दुनियाँका हिन्दूहरूको तीर्थस्थलको रूपमा पुनर्स्थापित गर्ने, विकसित गर्ने काममा हामी सबैले सफलता प्राप्त गर्न सकौँ। हामी सबैले चाँडै मिलेर नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापित गर्न सकौँ। यही शक्ति, यही सामर्थ्य यस प्रकारका कुम्भहरूले, यस प्रकारका उत्सवहरूले हामीलाई प्रदान गरोस्। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पूर्ण महाकुम्भ मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू सबलाई एकचोटि साथ दिन हार्दिक आग्रह गर्दछु। नेपाल आमाको, नेपाल आमाको, हिन्दू राष्ट्र नेपालको, हिन्दू।